आदरणीय दर्शकवृन्द, आज विश्व प्रेस स्वतन्त्रता दिवस हो, जुन नेपाल पत्रकार महासंघको प्रत्येक शाखाले देशैभरि मनाइरहेको छ र यसै क्रममा नेपालगञ्ज उपमहानगरपालिका बाँके जिल्लामा रहेको नेपाल पत्रकार महासंघ बाँके शाखाले धुमधामका साथमा मनाएको छ, जसमा बिहान 7:30 बजे प्रभात फेरी निकालिएको छ भने त्यस लगत्तै पत्रकार महासंघकै आफ्नै भवनमा सञ्चारकर्मीहरूलाई नसर्ने रोग बारेमा पनि एउटा स्वास्थ्य चेक जाँच गराइएको छ। सोही स्वास्थ्य चेक जाँच गराउने क्रममा मैले सञ्चारकर्मीहरूसँग यसबारेमा विभिन्न टीका टिप्पणी लिएका छौँ। त्यो तपाईँहरूसमक्ष हामीले प्रस्तुत गर्ने नै छौँ र त्यसै क्रममा सत्यम खबर टिमले पनि आफ्नो स्वास्थ्य चेक जाँच गराएको छ र निरोगी भएको पुष्टि भएको छ। न युरिक एसिड देखिएको छ, न सुगर देखिएको छ, प्रेसर पनि नर्मल देखिएको छ भने फिल्डमा खटिँदाखेरि जुन एउटा तनाव हुन्छ त्यो तनावबाट मुक्त भएको प्रष्ट देखिएको छ। यस क्रममा सञ्चारले निर्वाह गर्नुपर्ने भूमिका आजको मितिमा कति निर्वाह गरिरहेका छन् भन्ने प्रश्न सत्यम खबरले राखेको थियो र आजको मितिमा पनि सञ्चारकर्मीहरू के स्वतन्त्र छन् वा कुनै पार्टीगत आस्थामा या कुनै पार्टीगतको दबावमा सञ्चारकर्मीहरूले कलम चलाइरहेका छन् र सञ्चारकर्मीले आजको मितिमा जनताको मुद्दालाई कति सम्बोधन गर्न सकेका छन् भन्ने विषय लगायत प्रश्न राखिएको थियो र त्यस प्रश्नको जवाब सम्बन्धित पार्टले, सम्बन्धित सञ्चारकर्मीहरूले, सम्बन्धित अग्रजहरूले के कति दिएका छन् त्यो तपाईँहरूसमक्ष हामी प्रस्तुत गर्नेछौँ। र यसै क्रममा मैले एउटा कुरा अर्को पनि भन्न चाहन्छु, सत्यम खबर मार्फत हामीले आम जनताको मुद्दालाई कसरी स्वतन्त्रतापूर्वक टच गर्न सक्छौँ, उनको समस्यालाई समाधान गर्नलाई राज्यलाई घचघचाउन सक्छौँ, त्यसतर्फ सदैव अग्रसर भूमिका निर्वाह सञ्चारकर्मीले गर्नुपर्छ भन्ने मेरो मान्यता रहेको छ। त्यस क्रममा हामी चुक्नु हुँदैन। हामी सुनौँ के भन्नुहुन्छ।
जहिले पनि एउटा राज्य संयन्त्रको निशानामा पर्ने गरेको देखिएको हुनाले मलाई के लाग्छ भने आजको दिनमा पनि जसरी निर्भीकतापूर्वक मिडियाले आवाज उठाउन सक्नुपर्ने सहज वातावरण हुनुपर्ने थियो, त्यो स्थिति देखिँदैन। बेला बेला चाहे राज्य संयन्त्रबाट होस् चाहे अरू विभिन्न खालका गिरोहहरूबाट मिडिया जहिले पनि एक खालको अप्ठ्यारो स्थितिमै काम गरिरहेको हुन्छ। तर एउटा निरन्तरता जुन पत्रकारिताको छ त्यसले चाहिँ के छ भने कुनै पनि खालका अप्ठ्यारोहरूलाई चिर्दै अगाडि बढिरहेको छ र निरन्तर बढिरहनुपर्छ भन्ने मलाई लाग्छ।
यसमा थप ऊर्जाको लागि हामी सुधार गर्नुपर्छ। सञ्चारकर्मी या सञ्चार जगतले पार्टी र राज्यभन्दा पनि आम जनताको हितमा कलम चलाउनु पर्छ भन्ने लाग्दैन?
एकदम पर्छ। अब अहिले त आएर के छ भने अनलाइन मिडियाको प्रभावपछि जसरी हरेक व्यक्ति नै एउटा सञ्चारकर्मीको रूपमा बाहिर देखिन्छ झट्टै हेर्दा, त्यसले गर्दा मूलधारको पत्रकारिता के हो र यो चाहिँ अहिले आएको जसरी आइरहेको छ सोसियल मिडियामा पनि जुन खालको अहिले पछिल्लो प्रभाव देखिन्छ त्यो हिसाबले हेर्दाखेरि के छ भने पत्रकारिता अप्ठ्यारोमा परेको पनि देखिन्छ। विभिन्न खालका अफवाहहरू आउने, विभिन्न खालका भाइरल हुने सूचनाहरू आउने हुनाले त्यसले चाहिँ मूलधारको पत्रकारितालाई अप्ठ्यारो पारेको छ। तर के छ भने यसलाई आफ्नो जिम्मेवारपूर्ण पत्रकारिता अगाडि बढाउँदै जानुपर्छ भन्ने मलाई लाग्छ।
धन्यवाद।
आफ्नो स्वतन्त्रताको उपभोग चाहिँ नि आफूले पनि गर्न सक्नुपर्छ।
कतै कतै तपाईँ लाग्दैन कि हामी कहीँ न कहीँ कुनै न कुनै पार्टीबाट आबद्ध भएकै नाताले हामीले उठाउनु पर्ने?
पार्टी मान्छे जन्मिने बित्तिकै राजनीतिक प्राणी हो। राजनीति अब पार्टीसँग विचारमा आस्थामा आबद्ध हुनु ठुलो कुरा होइन। हामी व्यवसाय कसरी गर्छौँ, कसरी हामी निष्पक्ष तरिकाले हामी प्रस्तुत हुन्छौँ भन्ने कुरा महत्त्वपूर्ण हो।
धन्यवाद। दिवस मनाइरहँदाखेरि हामी कतिको स्वतन्त्र छौँ?
हामी त स्वतन्त्र नै छौँ, तर स्वतन्त्र भएर पनि स्वतन्त्र किसिमबाट बोल्न पाइराखेका छैनौँ। अनि त्यसैमा पनि फेरि हामी कतिपय आफू स्वतन्त्र भएर पनि बोल्दैनौँ, कहिलेकाहीँ आफू अलिकति ढल्किने पनि गर्छौँ। त्यो नढल्किन पनि म सम्पूर्ण पत्रकार साथीहरूलाई चाहिँ नि अनुरोध गर्छु, हामी नढल्किकन बोल्यौँ भने अलिकति चाहिँ नि केही होला। हामी ढल्किनाले फेरि हामीलाई नै अप्ठ्यारो पारिरहेको हुन्छ, त्यस्तोबाट बच्न जरुरी छ। एउटा अर्को
तपाईँलाई लाग्दैन कि हामी आज सञ्चारकर्मीहरू पनि आबद्ध पार्टीहरूसँग मात्रै जुझेको अवस्था छ र आम जनताको मुद्दा जुन उठान गर्नुपर्ने हो त्यो उठान गर्न सकिरहेका छैनौँ?
त्यो अलि अहिले पछिल्ला दिनमा अलि त्यो आम जनताको मुद्दा उठान गर्नमा अलिक कमी भएको छ, हामी चाहिँ नि स्वतन्त्र भएर जनता केन्द्रित हुन पर्यो कि जनताको मुद्दा के हुन्, जनताको समस्या के हुन्, त्यसमा केन्द्रित रहेर चाहिँ नि हामीले काम गरिराख्न पर्ने हो। तर पछिल्लो दिनमा चाहिँ नि त्यस्तो चाहिँ नि अवस्था चाहिँ छैन, कोही पनि एकातिर न एकातिर नै ढल्किएको अवस्था छ। तर कोही ढल्किए तापनि हामीले लेख्ने बेला, बोल्ने बेला, सञ्चार माध्यममा काम गर्ने बेला चाहिँ नि हामी चाहिँ नि स्वतन्त्र भएर निष्पक्ष भएर काम गरौँ।
हामी सुरक्षित हुन्छौँ। जब हामी ढल्किन्छौँ हामीले दुःख पाउँछौँ। धन्यवाद।
महासङ्घले स्वतन्त्रता दिवस मनाइरहेको अवस्थामा मेरो जानकारी या आम जनताले यो जान्न चाहन्छ, आजको मितिमा पनि कुनै पार्टीमा आबद्ध भएको सञ्चारकर्मी कति स्वतन्त्र छ, उसले पार्टीको निर्देशन अनुसार कलम चलाइरहेको छ वा जनताको हक हितमा हुने र केन्द्रित भएर कलम चलाइरहेको छ?
सबैभन्दा पहिले विश्व प्रेस स्वतन्त्रता दिवस मे 3 को शुभकामना हामीलाई पनि, तपाईँलाई पनि र प्रेस स्वतन्त्रताका पक्षपाती सबैलाई। र यो प्रश्नको कुरो, स्वतन्त्रता भनेको विवेकभन्दा माथि हुँदैन। विवेकबाट विचार पैदा हुन्छ। विचारमा बसेका मान्छेहरूले स्वतन्त्रताको उपयोग कहाँ गर्ने भन्ने ठम्याउन सक्छन्। त्यस कारणले तपाईँले भने जस्तो दलगत सदस्यतामा रहेर पत्रकारिता गरिरहेछ भन्ने कुरा त हाम्रो जस्तो मुलुकमा तपाईँ त्यो परिकल्पना गर्नुहुन्छ भने त्यो अनौठो कुरा हुन्छ। किन भन्दा बरु के भने राजनीतिक मान्छेहरू राजनीतिक एउटा पृष्ठभूमिमा हुन्छन् र उनीहरूमा राजनीतिक चेतना हुन्छ। राजनीतिक चेतनाका आधारमा मुलुकको कुरामा कुन हित हुन्छ, जनताको कुरामा कुन अहितकर हुन्छ भन्ने ठम्याउन सक्छ। अराजनीतिक ढङ्गले, अराजक ढङ्गले पत्रकारिता गर्नेहरूको अवस्था भनेको चाहिँ अहिले जुन सामाजिक सञ्जालमा जुन आइरहेछ नि त, हाम्रो चाहिँ युट्युबर भन्छौँ या अहिले जति पनि सोसियल मिडियाले क्रिएट गरेको आतङ्क छ नि, त्यो आतङ्क बरु गैर राजनीतिक भनिएका अराजकहरूबाट आएको। राजनीतिक ढङ्गले जो एउटा चाहिँ विचारसँग बाँधिएर या विचारसँग बाँधिनु भनेको त्यो तपाईँको विवेकमा भर पर्छ कि तपाईँ कति बाँधिनु, सिस्टमभित्र रहेर काम गर्ने भने हो त्यो विचारभित्र बाँधिने भने। तर तपाईँ दलीय चेतनाका आधारमा काम गर्नुहुन्छ भने त्यो गलत होइन, तर दलीय स्वार्थमा काम गर्नु पनि गलत हो।
गलत।
यहाँ भयो के भने तपाईँले एउटा पार्टीको कार्यकर्तालाई र पत्रकारलाई बुझ्ने नजरिया एउटै भयो भने गलत भयो। बुझ्ने नजरिया पनि आफैले आफैलाई पनि त्यही बुझ्यो भने के हुन्छ, म त फलानु पार्टीको कार्यकर्ता हुँ भनेर बुझ्यो भने त ऊ त पत्रकारै होइन नि, ऊ त कार्यकर्ता हो।
गलत हो। कार्यकर्ता।
त्यस कारणले कार्यकर्ता हुनु र पत्रकार हुनु फरक हो भन्ने छुट्याएर त्यो ठम्म्याएर पत्रकारले काम गर्यो भने कुनै पनि समस्या हुँदैन।
आजको मितिमा जुन जनताको हितसँग सरोकार भएका मुद्दाहरू छ, के त्यसलाई सञ्चारकर्मीहरूले पूर्ण रूपमा स्वतन्त्रताका साथमा उठाइरहेका छन् त?
छैन।
त्यसलाई उठान गर्नलाई अब के गर्नुपर्ने हुन्छ र महासङ्घले अब आउने वर्षमा प्रेस स्वतन्त्रता नै हामी यस तरिकाले उठान गर्न सक्छौँ भन्ने कुरा कसरी लैजानुपर्छ?
हेर्नुहोस्, प्रेस स्वतन्त्रताको सुनिश्चितता हाम्रो लडाइँ हो। हामी जति मेरो पुस्ता 50को दशकदेखि अहिले 80को दशकसम्म आइपुग्दाको यो 3 दशकको लडाइँ, त्यहाँभन्दा अगाडि पनि थियो, त्यहाँभन्दा अगाडि फरक मिसन जर्नलिजम थियो। त्यसपछिको जति पनि हामीले लडाइँ लड्यौँ त्यो प्रेस स्वतन्त्रताका लागि नै थियो र त्यो लडाइँ अद्यापि जारी छ र यो सधैँ जारी रहन्छ। किन भने शासकीय चरित्र भनेको सधैँ अधिकार हनन गर्ने हो।
आनन्द
हामी जनपक्षीय हौँ, जनताका लागि काम गर्ने हो। त्यस कारणले जनता सधैँ अधिकार चाहन्छ, जनता सधैँ अधिकार चाहन्छ, शासक सधैँ अधिकार खोज्न चाहन्छ। हामी बिचमा पुल हौँ।
खोज्न चाहन्छु।
हामी शासकका खबरहरू खबरदारी, शासकका खबरहरू जनता कहाँ पुर्याउने, जनताका खबरदारीहरू शासक कहाँ पुर्याउने र त्यसबिचका गतिविधिहरू, विचारहरू, होइन, आवश्यकताहरू, सूचनाहरू सबै कुरा सम्प्रेषण गर्ने दायित्व बोकेर चाहिँ पत्रकारितामा हामी सञ्चार माध्यम चलाइरहेको हुन्छौँ।
हो,
त्यस कारणले यो चाहिँ सधैँ चलिरहने चक्र हो। कतिपय शासकहरूले लोकतन्त्र बुझेका छन्, लोकतन्त्रको मर्म र धर्म बुझेका छन् भने उनीहरू लोकतन्त्रको मर्म र धर्म भनेकै प्रेस स्वतन्त्रता हो भन्ने बुझिदिने शासक आयो भने चाहिँ अलिक सजिलो हुन्छ।
धन्यवाद। म स्वागत गर्न चाहन्छु सत्यमखबर.कममा। हामी आज प्रेस स्वतन्त्रता दिवस नेपाल पत्रकार महासङ्घले देशभरि नै मनाइरहेको अवस्थामा आजको मितिमा पत्रकारहरू कति स्वतन्त्र छन् भन्ने कुरा र जहाँ आम जनताका मुद्दा र इस्युलाई कति उठान गरिरहेका छन् त्यसबारेमा जानकारी गराइदिनु।
यो हाम्रो अरू देशको तुलनामा नेपालको प्रेस अहिले पनि स्वतन्त्र छ र निर्भीकतापूर्वक सत्य तथ्य सञ्चार माध्यमहरूले बाहिर ल्याइ नै रहेका छन्। तर हामीको अहिले समस्या के छ भन्नुहुन्छ भन्दाखेरि चाहिँ खोजी पत्रकारिता गर्ने, इनडेप्थ स्टडी गरेर रिपोर्टिङ गर्ने क्रम चाहिँ एकदम घट्दो छ। कपी पेस्ट पत्रकारिता, सतही पत्रकारिता भइरहेछ। मिसइन्फर्मेसन, डिसइन्फर्मेसन एकदमै धेरै च्यालेन्जिङ रूपमा अगाडि बढिरहेको छ। र पत्रकार कति स्वतन्त्र छन् भन्दा पनि पत्रकारले कति मिहिनेत गरेर स्टोरी गर्छन् भन्ने कुरा चाहिँ आजको एकदमै जल्दो बल्दो कुरा हो। पत्रकारहरू एकदमै सतही भइसके, इनडेप्थ स्टोरी नगर्ने, राम्रोसँग प्यासनै नराख्ने, अध्ययन अनुसन्धानै नगर्ने त्यो क्रमले गर्दाखेरि चाहिँ पत्रकारिताको जुन क्वालिटी हो नि, जुन विश्वसनीयता हो नि, त्यो चाहिँ घट्दो छ। तर संसारका अरू देशहरूको तुलनामा कुरा गर्नुभयो भने चाहिँ नेपालमा चाहिँ लेखेकै भरमा त्यति धेरै कानुनी झमेला उल्झनहरू चाहिँ छैन। तर अब अहिलेको चाहिँ भनौँ न यो विभिन्न सामाजिक सञ्जाल प्रविधिले गर्दाखेरि कुरा के आयो भनेपछि मान्छेले इन्फर्मेसनहरू त सामाजिक सञ्जालबाट नै पाइरहेको हुन्छन्, तर त्यो सत्य हो कि सत्य तथ्य र कति भरपर्दो हो भन्ने कुरामा चाहिँ मान्छेलाई विश्वास छैन।
हजुर,
र त्यो विश्वास जगाउने काम भनेको चाहिँ पत्रकारको हो। त्यो पनि चाहिँ खोज अनुसन्धानमूलक पत्रकारिता गर्ने पत्रकारहरूको हो। अब हाम्रो सम्पूर्ण मान्छेहरूको, हामी पत्रकारहरूको चाहिँ जोड ध्यान केन्द्रित चाहिँ खोज पत्रकारितामा र विश्वसनीय पत्रकारितामा चाहिँ जान एकदमै जरुरी छ जस्तो लाग्छ।
धन्यवाद। तर एउटा यो सँगै आजको मितिमा तपाईँलाई लाग्दैन हामी कता कता सञ्चारकर्मीहरू पनि कुनै न कुनै पार्टीसँग आबद्ध भएर उनकै दबावमा समाचार लेख्ने र आम जनताको मुद्दालाई उठान नगर्ने जस्तो देखिएको छ?
नै म हजुरलाई भन्दै थिएँ, यहाँ कुरा के आयो भन्दाखेरि चाहिँ पत्रकार पनि विचार शून्य हुन्न, पत्रकारहरू पनि विचार हुन्छ, उसको पनि धारणा हुन्छ होइन। हाम्रो चाहिँ अन्तर्राष्ट्रिय मान्यताहरू पनि के छ भन्दाखेरि चाहिँ पत्रकारहरूले चाहिँ सम्पादकीय मार्फत आफ्ना विचार धारणाहरूलाई अभिव्यक्त गरि नै रहेका हुन्छन्। तर अब हाम्रो यहाँ विडम्बना कुरा के आयो भन्दाखेरि चाहिँ पार्टी पछि नै पत्रकारहरूका विभिन्न सङ्घ सङ्गठनहरू छन्, उनीहरूले चाहिँ आफ्नो पार्टीले गरेको कुरा ठिक, अरू विपक्षीले गरेको कुरा सही कुरालाई पनि गलत भन्ने एउटा ट्रेन्ड आएको छ। तर अब त्योभन्दा हामी माथि उठेर सत्य तथ्य र अनुसन्धानमूलक कुरा गरेर चाहिँ त्यो के अरे चाहिँ विवरणहरू चाहिँ सार्वजनिक गर्नुपर्छ, सरकारमाथि प्रश्नहरू उठाउनुपर्छ, के अरे सार्वजनिक सरकारको विषयहरूलाई उजागर गर्नुपर्छ। त्यसको निम्ति चाहिँ मेहनत गर्नु पर्यो, लगानी गर्नु पर्यो। त्यो दिशातिर चाहिँ हाम्रो पत्रकारिता चाहिँ एकदमै कमजोर भइरहेछ, त्यसले हाम्रो विश्वसनीयता पनि कमजोर भइरहेछ जस्तो लाग्छ मलाई।
धन्यवाद। स्वतन्त्रता दिवसको अवसरमा तपाईँले स्वास्थ्य चेक जाँच गर्नुभयो, नसर्ने रोगहरूको बारेमा यतिका सञ्चारकर्मीहरूलाई जानकारी दिनुभयो र उहाँको स्वास्थ्य पनि उपचार गर्नुभयो। खास के रहेछ, कसरी गर्नुभएछ र यसको सहकार्य र सहयोग आगामी दिनमा पनि कसरी गर्न सकिन्छ महासङ्घले हातेमालो, त्यसबारेमा थोरै शब्द राखिदिनु न।
धन्यवाद सर। खास गरी नेपाल उपमहानगरपालिकाले नसर्ने रोगलाई अत्यन्त प्राथमिकतामा राखेर देशमा बढ्दो नसर्ने रोगको पहिचान गर्ने र पहिचान भएका नसर्ने रोगका बिरामीहरूलाई उपचारको दायरामा ल्याउने आफ्ना विभिन्न नियमित कार्यहरू गरिरहेको छ। यसै सन्दर्भमा पत्रकार महासङ्घले आजको दिनमा नेपाल उपमहानगरपालिकासँग आफू आयोजना रहेर सहकार्यमा स्वास्थ्य चेक जाँच गर्ने जुन कार्य गरियो, यो कार्यबाट हामीले सहकार्य गरेर नेपाल उपमहानगरपालिका र पत्रकार महासङ्घको सहकार्यमा गरिएको जुन सेवा दिइएको छ, यो सेवामा हामीले वेट हेरेका छौँ, सबै सेवाग्राहीको वेट हेरेका छौँ, यसमा ब्लड प्रेसर चेक गरेका छौँ, यसमा ब्लड सुगर चेक गरेका छौँ र पिसाबमा प्रोटिन र एल्बुमिन हेरेका छौँ।
अनि अरू पनि केही थप छ त्यस्तो चेक जाँच गर्नुपर्ने जसबाट स्वास्थ्यकर्मीहरूलाई सहज होस् काम गर्न फिल्डमा?
हजुर, मुख्यतः नसर्ने रोगका यी पहिचान गर्ने इन्डिकेटरहरू हुन्। यसमा ब्लड प्रेसरबाट ब्लड प्रेसरहरू उच्च रक्तचाप छ कि छैन, सामान्य छ कि के छ, र त्यो सामान्यभन्दा केही अवस्था देखियो भने हामीले डाक्टरसँग कन्सल्ट गराउँछौँ। पिसाबमा जाँच गर्ने कुराहरू छ, ब्लड सुगरको कुराहरू छ। यी जुन समस्याहरूबाटै ग्रसित हुने नसर्ने रोगका बिरामीहरू बढ्दो क्रममा भएको हुनाले गर्दा यी इन्डिकेटरहरूलाई आधार बनाएर नसर्ने रोगको चेक जाँच गरेको।
धन्यवाद।